त्यति हुन्छ।
त्यो होइन, त्यो त हाई भोल्टेजमा लागेको छ, नगरौँ।
नमस्ते दर्शक, अहिले चाहिँ हिल्याङ 7 समयमा चाहिँ बाँस काट्ने क्रममा एकजना चाहिँ ढलिरहेको अवस्थामा छ भनेर हामी खबर पाउने बित्तिकै हाम्रै टोल मास्टरको दाई भन्ने कुरा छ
भनेपछि यो मान्छे त्यहाँ परेछ नि, डाइरेक्ट आएकै परेन।
हो रहेछ। यही बाँस काट्ने क्रममा ढलिराख्नु भएको रहेछ। यो देख्न सक्नुहुन्छ बाँस काट्ने क्रममा लाइनको तार चाहिँ यो छ। यही बाँस काट्ने क्रममा ढलिराख्नु भएको रहेछ।
पुलिसले त अब उनीहरूले गर्नु पऱ्यो, मसँग पुलिस नम्बर छैन।
होइन, एकसँग कल गरौँ न, पठाइहाल्छ। एकसँग कल गरौँ त पठाइहाल्छ।
यो कतिखेरको रहेछ हौ?
त्यो साइला।
कतिखेरको रहेछ घटना? कतिखेरको हो?
उठायो न, करेन्ट लागेर।
लुगा कति बजी साइला, कति बजीको घटना?
छैन।
कसैले छुएको छैन नि?
छैन। त्यति हुन्छ।
त्यो होइन, त्यो त हाई भोल्टेजमा लागेको छ, नगरौँ नगरौँ भनेको। मामाले त्यो त्यहाँ एउटामा आएर अल्झिरहेको थियो नि, यहाँ आएर यसरी काटेर झार्ने भयो नि, त्यतिखेर झरेको नि। छोडिदिउँ नगरौँ होला भनेको, मामाले आएर है काटेर झार्नु।
यस्तो के गरौँ गरौँ नि हौ।
माथि तारमा अड्का रहेछ र बाँसमै बाँस साँस डढ्ने गरी गरी नै करेन्ट लागेको रहेछ। बाँसले गर्दाखेरि बाँस चाहिँ यही हो। यही बाँस काट्ने क्रममा तार यहाँ रहेछ। अनि ढल्नु भएको दाइ चाहिँ यहाँ हुनुहुन्छ है। हामी चाहिँ अहिले भर्खर आएको छौँ। साइला, कति बजा थियो हौ टाइम? यस्तो छ अहिलेको अवस्था। नेपाल प्रहरीलाई खबर गर्नुभएको छ।
होइन भने यतै फर्काएर पठाइदियो।
बाँस चाहिँ ढल्नु भएको छ है।
त्यस्तो साह्रो पड्क्यो।